नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी कर्णाली प्रदेशकै पहिलो फुटबल एकाडेमी इन्टरनेसनल फुटबल एकाडेमीमा आइपुगेका छौँ। इन्टरनेसनल फुटबल एकाडेमी एक कर्णाली प्रदेशकै पहिलो र भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्ने लक्ष्य लिएर जिल्ला फुटबल सङ्घ र इन्टरनेसनल कोअपरेटिभ स्कुलको साझेदारीमा खोलिएको हो। आउनुहोस् यस फुटबल एकाडेमीका बारेमा आदरणीय कलाकार प्रेमदेव गिरिज्यूबाट सुनौ।
नमस्ते। इन्टरनेसनल कोअपरेटिभ एकाडेमीको यो खेल मैदानबाट यहाँहरू सबैलाई स्वागत छ। म एउटा अतिरिक्त क्रियाकलापको शिक्षकको नाताले, हुन त मेरो विधा सङ्गीत हो, साहित्य हो, र पनि विगत 30 वर्षदेखि म हाम्रो यो निजी विद्यालयमा एउटा अतिरिक्त शिक्षकको हिसाबमा मैले मेरो उमेर बिताइसकेको छु। र जति बेला अतिरिक्त क्रियाकलापको कुरा आउँछ, हाम्रो पठन पाठनसँगै एउटा बौद्धिक विकाससँगै यो अतिरिक्त एउटा मान्छेको यो बच्चाहरूभित्र भएको एउटा अद्वितीय प्रतिभाहरू हुन्छ। प्रत्येक विद्यार्थीहरूमा केही न केही एउटा भावना, एउटा एउटा सोच उनीहरूको हुन्छ। पठन पाठन भनेको कुरो त सबैले पढ्नै पर्छ। त्यसको अलावा यो अतिरिक्त क्रियाकलापमा जो विद्यार्थीभित्र भएको एउटा प्रतिभा हुन्छ, त्यसलाई उजागर गर्नको लागि हामीले स्कुलमा विभिन्न क्रियाकलापहरू गर्छौँ र गर्नु पनि पर्छ। त्योमध्ये सङ्गीत, साहित्य र खेलकुद, यो भनेको हाम्रो जीवनमा जसरी घाम, पानी, हावा भने चाहिँ हाम्रो सोचलाई बचाउने यिनी चिजहरू हुन्। त्यो भएर विद्यार्थीहरूको एउटा क्षमता विकासको लागि, उनीहरूभित्र रहेको एउटा प्रतिभाको लागि प्रस्फुटन गर्नलाई र उजागर गर्नको लागि पक्कै पनि यो अतिरिक्त क्रियाकलापले ठुलो भूमिका खेल्छ र महत्त्व राख्छ भन्ने मलाई लाग्दछ। र खेलको सँगसँगै उनीहरूमा एउटा सोचको विकास हुन्छ, एउटा स्वस्थ रहेर शारीरिक विकास हुन्छ भने एउटा सृजनात्मक अभिव्यक्तिहरू व्यक्त गर्ने, आफूभित्र भएका कलाहरूलाई, आफूभित्र भएका प्रतिभाहरूलाई उनीहरूले आफ्नो एउटा जीवनको सहयोगी सिद्ध बनाउँछन् भन्ने मलाई लाग्दछ। र हाम्रो इन्टरनेसनल कोअपरेटिभ एकाडेमीले जुन एउटा पठन पाठनसँगै र आन्तरिक आफ्नो स्कुलहरूमा त सबैले आफ्नो क्रियाकलाप गर्नुभएको छ, तर पनि स्कुलभित्रै एउटा बालबालिकाको क्षमताको विकासको लागि भनेर जुन यो खेलकुद एकाडेमी भनेर एउटा अहिले यो फुटबलको जुन प्रारम्भ गर्नुभएको छ, पक्कै पनि यसबाट धेरै क्षमतावान विद्यार्थीहरू जो छन्, जसलाई यो खेलकुदमा रुचि छ, उनीहरूले प्रारम्भिक शिक्षा र यो चाहिँ आफ्नो एउटा राम्रो ख्याति हासिल गर्नेछन् भन्ने लाग्दछ। र यसरी एउटा संस्थागत हिसाबमा जुन यो स्कुलले एउटा सोच ल्याएर अब यो एउटा हाम्रो खेलकुद को एउटा चाहिँ एउटा एकाडेमी नै भनौँ, एउटा चाहिँ एकाडेमी नै परिकल्पना गरेर जुन चाहिँ यो कार्यक्रम ल्याएको छ र यसले प्रगति गरोस् र प्रतिभाहरूलाई उजागर गरेर यहीँबाट एउटा आफ्नो क्षेत्रमा उत्कृष्ट हुँदै, राष्ट्रमा उत्कृष्ट हुँदै र भोलि बिहान भोलिको दिनहरूमा उनीहरू अन्तर्राष्ट्रिय मञ्चमा पनि उभिन सक्ने क्षमतावान विद्यार्थी हुन् भन्ने खालको म कामना गर्छु। र यति भन्दै म सबैलाई भन्दा फेरि पनि अनुरोध गर्दछु, विद्यार्थीहरूलाई पढाइको सँगसँगै उनीहरूको रुचि अनुसार हामीले अतिरिक्त क्रियाकलापमा उनीहरूको खुसीले सङ्गीत, खेलकुद, साहित्य उनीहरू कता जान सक्छन् त्यसमा चाहिँ हामीले प्रोत्साहन गरौँ र उनीहरूभित्र भएको प्रतिभालाई उजागर गर्ने मौका दिउँ र त्यसमा सबैको साथ सहयोग रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। त्यसै गरी कुनै पनि कुराको सुरुवातमा हामीले खिन्नता हिन्नता नलिएर होइन, हामी भोलिको लागि गर्दैछौँ भनेर त्यो सोचेर गऱ्यौँ भने आजको यो पिँढी, यो कोपिलाहरू भोलि के हुन्छ? फुल हुन्छन्। या खेलकुदमा लाग, या साहित्यमा लाग, या सङ्गीतमा लाग, जेमा लागे पनि जे गरे पनि आफ्नो एउटा क्षमता विकासको लागि कसैलाई खेलकुदमा रुचि होला, कसैलाई सङ्गीतमा होला, कसैलाई रचनामा होला, आफ्नो आफ्नो रुचि हुन्छ। त्यो भएर बाबु पढाइको साथसाथै तिमीहरूले बौद्धिक आफ्नो ज्ञानको साथसाथै शारीरिक तन्दुरुस्ता र यो सोच विचारको चाहिँ तन्दुरुस्ताको लागि हामीले यिनी क्रियाकलापहरू गर्नुपर्छ। ल, तिमीहरूको भविष्य उज्जवल रहोस्। भोलिको तिमीहरू खेलाडीहरू हौ, आजका तिमी सिकारु हौ, भोलि एउटा प्रशिक्षार्थी हुन्छौ, पर्सि गएर तिमीहरू अरूलाई प्रशिक्षण दिने तिमीहरू खेलाडी हुन्छौ। र मेरो शुभकामना छ बाबु। ल।
अब सुनौ जिल्ला प्रमुख सङ्घको उपाध्यक्षज्यूबाट।
नमस्ते, म प्रमोद हमाल, जिल्ला फुटबल सङ्घको उपाध्यक्ष। हामीले सुर्खेतमा अहिले एकाडेमी सञ्चालन गरिरहेका छौँ। सुर्खेत जिल्ला फुटबल सङ्घ र इन्टरनेसनल स्कुल एकाडेमीको साझेदारीमा हामीलाई इन्टरनेसनल स्कुलले धेरै सहयोग पनि गरेको छ आफ्नो स्टुडेन्टहरूलाई खेलमा ल्याउनको लागि। र यसको उद्देश्य के हो भनेपछि सबभन्दा पहिलो कुरा त खेलाडी उत्पादन गर्ने, ग्रासरुटबाटै खेलाडीहरू उत्पादन गरेर पछि भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने लक्ष्य हो। दोस्रो चाहिँ अनुशासित हुन्छन् केटाकेटी, बच्चाहरू चाहिँ स्वस्थ रहन्छन्, अनुशासित रहन्छन्, अनि त्यसका साथसाथै शारीरिक र मानसिक पनि स्फूर्ति रहन्छन्। यसको उद्देश्य यो हो। त्यस कारणले गर्दा हामीले सुर्खेतमा योभन्दा पहिला पनि सञ्चालन गर्न कोसिस गरेका थियौँ, तर अहिले चाहिँ हामीले जिल्ला फुटबल सङ्घ आफै लागि परेको हुनाले सम्पूर्ण सुर्खेतवासी अन्य स्कुलका विद्यार्थीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो सुर्खेतमा हामीले पहिलोपटक इन्टरनेसनल एकाडेमी भनेर सञ्चालन गरेका छौँ। यहाँहरू अन्डर 13, अन्डर 10 बच्चा, छोरा होस् अथवा छोरी, दुइटै महिला तथा पुरुष दुइटैलाई हामीले ट्रेनिङ सञ्चालन गर्छौँ। त्यस बाबत हामीले थोरै पारिश्रमिक पनि लिन्छौँ। कोच हुनुहुन्छ हाम्रो यहाँ सुर्खेतमा सुन्दर पोखरेल र प्रदेश कोच दिलीप बस्याल दुइटै हुनुहुन्छ। उहाँहरूले ट्रेनिङ दिइरहनु भएको छ। यही ग्रासरुटबाटै सञ्चालन गरेका हामीले दुई तिनजना खेलाडी अस्ति अखिल नेपाल फुटबल सङ्घको अन्डर 13को सिलेक्सनमा।
फेरि सुनौ उज्जवल भविष्य सम्झिएर भोलिका दिनमा खेलाडी बन्ने लक्ष्य लिई यहाँ आउनुभएका भाइ बहिनीबाट।
नमस्ते, मेरो नाम मनोज थापा हो। हाम्रो यो एकाडेमी खोल्न हामीलाई धेरै फाइदा भइरहेको छ र अरूलाई नि अरू पनि आउनुहोला खेल्न। र हाम्रो यो खोलेर धेरै दाइहरू पनि प्लेयरहरू भइसक्नु भएको छ, जस्तै रोहित चन्द दाई अनि रोशन राणा मगर, सुभाष बम मेरो साथी हो त्यो, ऊ पनि यही उसमै खेलेर प्लेयर भएको हो। अहिले ऊ एन्फा एकाडेमीमा छ बुटोल।
नमस्ते, मेरो नाम शेषना सिरपाली हो। म यसो सरल माइनर विद्यालयबाट आएकी हुँ। आज म यहाँ इन्टरनेसनल एकाडेमी फुटबल एकाडेमीमा म आज ट्रेनिङ गर्न आएकी छु र मलाई मेरो बाबाले धेरै सपोर्ट गर्नुभएको छ र त्यसैले म धेरै खुसी छु र म भोलि गएर ठुलो प्लेयर बन्नेछु भन्ने आशा गर्छु। धन्यवाद।
फुटबल सिकाएर भोलिका दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हेर्न चाहने कोच के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम सुन्दर पोखरेल। म जिल्ला फुटबल सङ्घको सदस्य र म पूर्व खेलाडी भएको नाताले यो सुर्खेत लगायत कर्णाली प्रदेशमै एउटा फुटबलको विकास गर्ने इच्छा जागेको हुनाले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा म पनि आफूले 18-20 वर्ष यसै क्षेत्रमा लागेर खेलेको र यस मैले जानेको सिप र दक्षता र मैले जानेको उसलाई अहिलेको हाम्रो यहाँ कर्णाली प्रदेश लगायत सुर्खेतको भाइ बहिनीहरूलाई मैले उहाँहरूप्रति देखेको आकर्षण, चाहना, इच्छा र सम्पूर्ण यो व्यवस्थापनलाई र स्कुलको व्यवस्थापनसहित यहाँको कर्मचारी, टिचरहरू, प्रिन्सिपल सर, कोअर्डिनेटर सर र सम्पूर्ण एउटा विद्यालयलाई, इन्टरनेसनल कोअपरेटिभ विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै जिल्ला फुटबल सङ्घलाई पनि धेरै धेरै अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फुटबल विकास सुर्खेतमा व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि लगभग 53-54 सालतिरदेखि राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जिल्ला खेलकुदमा नियुक्त भएर नेपालगञ्जबाट आउनुभएका मेरो लगायत हाम्रो यो मध्यपश्चिमकै प्रशिक्षक सानु तामाङ पहिलो प्रशिक्षित भएर हाम्रो कर्णाली प्रदेश लगायत सुर्खेत जिल्लामा सम्पन्न भएको थियो। त्यसलाई मध्यनजर गर्दै हामी सुर्खेत जिल्लालाई व्यावसायिक फुटबल खेल्ने र राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी चलाउनेमा मेरो श्रद्धेय गुरु सानु तामाङप्रति धेरै नै आदर सम्झना व्यक्त, सम्मान व्यक्त गर्न चाहन्छु। साथै यसको साथसाथै सुर्खेत जिल्ला फुटबल सङ्घ 2057 सालमा स्थापित भएर पहिलो अध्यक्ष श्री दीपक राईज्यू 3 कार्यकाल दीपक राईज्यूले अध्यक्ष हुनुभएकोमा सुर्खेत जिल्लाले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू धेरै नै निकाल्न, मतलब उत्पादन गर्न सफल भयो। त्यसपछिको कार्यकालमा दाजु गोवर्धन खड्काज्यूलाई पनि सम्झिन चाहन्छु र अहिले वर्तमान अध्यक्ष श्री जनक रावलज्यूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको लगाव, लगन, मेहनत र फुटबलप्रतिको आकर्षणले गर्दाखेरि यो हामी यहाँसम्म पुगेको र हामी पछिको पिँढीहरू पनि राम्रो खेलाडी होस् र खेल्नुपर्छ। खेल्नु भनेको एउटा हाम्रो नेपालमा व्यवसायीकरण अझै पनि भएको छैन। म 14-15 साल इन्डियामा खेल्ने क्रममा त्यहाँको देखेको पूर्वाधार विकास हाम्रो नेपालमा सम्भव नहोला, तर पनि यहाँ भएको स्रोत साधन र उसलाई परिचालन गरेर त्यहाँ सीमित स्रोत साधनबाट हामीले केही गर्न सक्छौँ कि त? उदाहरणको लागि हामीले रोहित चन्द, रोशन राणा मगर, गीता राणा र अहिले एन्फामै 3जना भाइहरू सुभाष बम लगायत 2जना अरू भाइहरू लगायत हामीले एन्फामा सेलेक्सन गराउन सफल भएका छौँ। अन्डर 15को टिममा पनि 2जना महिला खेलाडी अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्न सफल भएको छ जिल्ला फुटबल सङ्घ। त्यसैलाई मध्यनजर गर्दै हामीले यसलाई अगाडि बढाउने एउटा चाहना र।
ध्येय लिएर अगाडि बढेको हुँ। अब मलाई यो पनि लाग्यो कि 2055-56 सालभन्दा पहिला सुर्खेत जिल्लामा दुर्व्यसनी केन्द्र, एउटा ऱ्याप पनि भन्छ, त्यो एउटा संस्थागत हिसाबले खुलेको थिएन। त्यहाँभन्दा पहिला यस्तो दुर्व्यसनको सुर्खेतमा त्यो उनै भएको थिएन, सुरुवातै भएको थिएन। अहिलेको यहाँ सुर्खेतको युवा पिँढीहरू त्यो दुर्व्यसन ऊबाट वञ्चित गराउनको लागि त्यो मेरो आफ्नो बुझाइ, व्यक्तिगत बुझाइ के लाग्यो भने बिहानको टाइममा बच्चाहरू स्कुलदेखि बाहिर जाने एउटा सम्भावना एउटा अलिकति न्यूनै रहन्छ। बिहान उठ्छ, आफू फ्रेस भएर तयार हुने बेलासम्म स्कुल जाने वातावरण बन्छ। स्कुलभित्रको नीति नियम र रुममा बस्छ, त्यो बिग्रिने अलिकति कमै चान्स हुन्छ, त्यहाँ अलिकति सम्भव हुँदैन। बच्चाहरू बिग्रिने भनेकै 4 बजे स्कुल टाइम पछि अहिलेको समर र विन्टर सिजनमा 6 बजेर 8 बजेको ड्युरेसन, यो ड्युरेसनमा बच्चाहरू के हुन्छ, घरको गार्जेनहरू बाबा आमाहरूले पनि के गर्नुहुन्छ भने मेरो बच्चा अहिलेसम्म 4 बजीसम्म पढेको छ, अब यसलाई पनि 1-2 घन्टा खेल्न दिनुपर्छ। त्यो खेल्ने बहानामा हाम्रो अहिलेको युवा पिँढी दुर्व्यसनीतिर जान्छ कि भन्ने मैले 10 वर्ष 12 वर्षको बच्चाहरूले गुड्का, सिगरेट, मद्यपान, धुम्रपानदेखि लिएर अन्य लागु औषधि पनि सेवन गरेको कारणले भोलि गएर हामीले पनि केही गर्न सक्छ कि त? यो समाजमा खेलको माध्यमबाट खेल मात्रै इम्प्रुभ नभएर त्यो केही खेलमा इन्भल्भ भयो भने त्यसले स्वच्छ त भयो भयो र एउटा त्योसँग भएको भित्रको प्रतिभालाई हामीले उजागर गर्न सक्छौँ। कोही कलाकार हुनसक्छ, कोही खेलाडी हुनसक्छ, कोही शिक्षक कर्मचारीहरू हुनसक्छ, कोही नेताहरू हुनसक्छ, कोही पनि व्यापारीहरू हुनसक्छ। यो सबै खुबी भएको सबै मान्छे हुन्न, उहाँहरूबाट नै हामीले निकालेर यसलाई एउटा राष्ट्र, एउटा स्वच्छ नागरिक हुँदै पहिला स्वच्छ नागरिक भए मात्रै हामीले के हुन्छ राष्ट्रको निर्माण गर्न सक्छौँ। यसको लागि हामीले स्थानीय तहहरू जस्तो बुटोलदेखि पूर्व जति पनि मैले आफूले पनि अनुभव गरेको बुटोलदेखि पूर्वको खेल्नेको ड्युरेसनमा अहिले पहिला मात्रै होइन, अहिले मात्रै होइन कि यो पहिल्यैदेखि पूर्वेलीहरूले पूर्वको मान्छेहरू किन विकास गयो भन्दाखेरि हाम्रो यहाँको स्थानीय, यहाँको सम्बन्धित निकाय, व्यक्ति लगायत यहाँको हाम्रो यहाँको जनताहरू पनि शिक्षित, एजुकेसन गरेर हामीले डिग्री हासिल गरेर प्रमाणपत्र सर्टिफिकेट लिएर मात्रै हाम्रो के त्यो मान्छे राम्रो हुन्छ भन्न सकिँदैन। तर त्यो बच्चा, त्यो युवालाई नै हामीले तयार गर्न सकेनौँ भने भोलिको त्यो पिँढीहरू दुर्व्यसनी भएर भोलि सुर्खेत जिल्ला मात्रै नभएर कर्णाली प्रदेश समेतलाई पनि, कर्णाली प्रदेशमा पनि कसरी असर पर्छ भने 10 क्लासदेखि माथि 11, 12 र विश्वविद्यालय पढ्ने क्रममा र उच्च शिक्षा लिने क्रममा सुर्खेतमा आएर 10वटा जिल्लाको विद्यार्थीहरू पढ्ने क्रममा त्यहाँको युवा पिँढी, सुर्खेत जिल्लाकै युवा पिँढीहरू त्यस्तो दुर्व्यसनी छ भने भोलिको युवाले के गर्छ भने सबैले नसिक्ला, 100मा 5जना 7जना 10जनाले सिक्छ। त्यो 10जनाले त्यो जिल्लामा गयो भने अरू 10लाई एउटा दुर्व्यसनीमा निम्त्याउने गरेको हुन्छ। त्यो नहोस्। एउटा मैले यो सानो यो म मात्रै नभएर हाम्रो स्कुल व्यवस्थापन, हाम्रो सरहरू हुनुहुन्छ, प्रिन्सिपल सरहरू लगायत जिल्ला फुटबल सङ्घ लगायत मैले सम्झिन चाहन्छु जिल्ला फुटबल सङ्घको प्रशिक्षक नवीन भण्डारी दाई, त्यसै कर्णाली प्रदेशको प्रशिक्षक दिलीप बस्याल लगायत सम्पूर्ण दाई र सङ्घको पदाधिकारी लगायत सम्पूर्णलाई उहाँहरूको पनि यही चाहना, उहाँहरूले पनि यहाँ आएर ट्रेन गर्नुहुनेछ। उहाँहरूको पनि सङ्घ साथ र जिल्ला फुटबल सङ्घको समन्वय गर्दै यो चाहिँ हामीले र मैले मात्रै नसोचेर यहाँको स्थानीय तह, वडा, नगरपालिका लगायत यहाँको प्रदेश सरकार र उहाँहरूले पनि यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्नुभयो भने र यस्तो कार्यक्रमहरू जो कोहीले गरे पनि यस्तोलाई प्रोत्साहन स्वरूप उहाँहरूले त्यो गर्न सक्नुभयो भने स्वच्छ नागरिक भएपछि भोलि एउटा हाम्रो स्थानीय तह, जिल्ला, प्रदेश र एउटा देशकै एउटा राम्रो सक्षम नागरिक हुन्छ। पहिला त हामीले कुन एजुकेसनमा लैजाने भन्दा पनि स्वच्छ नागरिक कसरी बनाउने त भन्नेतिर गयौँ भने त्यो पूर्ण रूपमा खेलाडी मात्रै नभएर एउटा स्वच्छ नागरिक भयो भने हाम्रो यो निष्कर्ष निचोड कहाँनिर जान्छ भनेपछि एउटा देशलाई नै, एउटा यो सुर्खेत जिल्ला, कर्णाली प्रदेश मात्रै नभएर यो निचोड देशसम्मलाई त्यो असर राम्रो पर्छ र फुटबलको पनि केही विकास हुन्छ भन्ने अभिप्रायले हामी दुई चारजना साथी जिल्ला फुटबल सङ्घसँग समन्वय गरेर यसलाई अगाडि बढाउँ भन्ने यसमा सबै स्कुलहरू यो ग्रासरुटको लेभलमा जानुपर्ने हुन्छ। सम्पूर्ण स्कुलको भाइ बहिनीहरूलाई अन्य स्कुलको टिचरहरूले पनि साथ दिएर यहाँ प्रशिक्षण गर्नको लागि प्रेरित गर्नुहुनेछ र उहाँहरूलाई पनि उहाँको प्रतिभाहरूलाई निकाल्ने हामीले प्रयासहरू गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस फुटबल एकाडेमीका म्यानेजर अनिस पन्तले के भन्नुहुन्छ अबको पालोमा।
होइन, पहिला सुरु 20 चोटि त्यो होइन।
म इन्टरनेसनल फुटबल एकाडेमीको म्यानेजर। र यो एकाडेमी चाहिँ हाम्रो यही सालदेखि चाहिँ स्टार्टिङ गरेका छौँ हामीले। यसमा चाहिँ हाम्रो जिल्ला फुटबल सङ्घ र इन्टरनेसनल फुटबल एकाडेमी स्कुल स्कुलले चाहिँ यसमा चाहिँ सहकार्य गरेको छ।
पन्जामा पन्जामा
र म इन्टरनेसनल प्रिपरेटरी एकाडेमीको स्पोर्ट कोअर्डिनेटर भएको हुनाले 10-12 वर्षसम्म चाहिँ स्पोर्ट कोअर्डिनेटर भइसकेपछि अब फुटबलमा पनि केही गर्नुपर्छ र टिचिङ सँगसँगै फुटबलमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले चाहिँ यो चाहिँ हाम्रो एकाडेमी सञ्चालन गरेका छौँ।
पन्जामा है गर्यो। ओके, पछाडि बिस्तारै
र यो चाहिँ वीरेन्द्रनगर 4 वार्ड नम्बर 4मा चाहिँ सञ्चालन भएको छ।
है, अलिक
यसमा चाहिँ स्कुल र हाम्रो जिल्ला फुटबल सङ्घ बाहेक अन्य कुनै संस्थाले हामीलाई चाहिँ सहयोग चाहिँ केही पनि गरेको छैन होइन। यो चाहिँ स्कुलकै लगानी र चाहिँ हामी अब कोच
पुरा पन्जामा, पन्जामा गुड,
र मेरो लगानी र स्कुलको चाहिँ लगानीमा चाहिँ सञ्चालन भएको छ। र यिनी सम्पूर्ण खेलाडीहरू चाहिँ पछाडि खेलिरहेका खेलाडीहरू चाहिँ यहीँ वरिपरिको स्कुलबाट र चाहिँ धेरै जसो चाहिँ आफ्नै स्कुलमा पढ्ने खेलाडीहरू हुन्।
पन्जामा गुड, हात स्विङ, हात स्विङ गर्नु, हात स्विङ, हात स्विङ, अगाडि झुकेको हात स्विङ,
यिनीहरूको चाहिँ अब हामीले मासिक शुल्क चाहिँ अब
टेनहरू
न्यूनभन्दा न्यून शुल्क लिएर यिनीहरूको चाहिँ एडमिसन र चाहिँ यो बल्सहरूको चाहिँ बल, कोन र कोचलाई चाहिँ दिनुपर्ने भएको हुनाले मिनिमम खर्च चाहिँ लिएका छौँ।
ओके।
यो चाहिँ अब हामीले यो स्कुललाई मात्रै टार्गेट नगरेर सम्पूर्ण जिल्लाभरिको लागि अब जुनसुकै ठाउँको पनि खेलाडीहरू आएर यहाँ चाहिँ खेल चाहिँ सिक्न सक्छ। आफ्नो चाहिँ अब खेलमा मात्रै नभएर अब पढाइलाई पनि साथसाथै लग्ने र पढाइ सँगसँगै खेललाई पनि साथसाथ सँगैसँगै लग्न सक्यो भने एउटा चाहिँ असल नागरिक बन्न सक्छ र एउटा असल खेलाडी बन्न सक्छ, जसले गर्दाखेरि सम्पूर्ण सुर्खेतको विकास हुन सक्छ। र अब कर्णाली प्रदेश भएको हुनाले हाम्रो चाहिँ एकाडेमीको नारा पनि छ, कर्णाली प्रदेशको पहिचान फुटबलको अभियान भन्ने नारासहित हामी चाहिँ यो एकाडेमी सञ्चालन गरेका छौँ। यदि तपाईँहरूलाई पनि आफ्नो नानी बाबुहरू चाहिँ एकाडेमीमा चाहिँ पठाउन चाहिँ इच्छा हुनुहुन्छ भने हामीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्कुलमा मात्रै नभएर सम्पूर्ण सरकारी स्कुल अनि प्राइभेट स्कुलमा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ गेम खेलाउनुहोस्। तपाईँहरूले स्वास्थ्य राम्रो हुन्छ होइन, दिमागमा वृद्धि हुन्छ अनि मिलेर काम गर्ने चाहिँ उनीहरूको चाहिँ क्यापासिटी बढ्छ।